अनि हिरो बनेको त आज त अनि। आज त हिरो बनेको त हौ अनि। आम्मामा, सेतो ज्याकेट पो है।
औसा पर्दा खोल्ने भाइ।
ल साथीहरू, आज चाहिँ हामी चपेटीसम्मको यात्रा छ। बिहान बिहानै लामा साला चाबी पनि कोही बोकेर आएको रहेछ। चपेटीसम्मको यात्रा छ। अब आज हामी त्यहाँ किराँत मन्दिर पनि डुल्नेछौँ। चपेटीमा रहेको किराँत मन्दिर थाहा छ तपाईँलाई?
किराँत मन्दिर चपेटी कहाँनिर छ हौ? आज चाहिँ हाम्रो यात्रा
चपेटी अलिक तलतिर छ त हौ भने।
दमकदेखि चपेटीसम्मको छ। हल्का यसो तोङबा सोङबा खाएर आउने विचार गरिँदैछ होइन। त्यही भएर चिडी च्याटक्कै परेर अब लाग्न आँटेछौँ हाम्रो मिस्टर खजुमलुङ्गासँग। अब जुत्ता सुत्ता लाउने हो, लाग्दिने हो, यति नै भन्न चाहन्छु।
ल
चले भाइ, गाडी तल राख त, ढोका बन्द गर्नुपर्छ। अब यतिकै लगाउने गनाउँछ त एकछिन, तर सुक्छ होला काम।
पैसा त बोक्यौ?
पैसा किन नबोक्नु, पैसा नबोकी के गर्नु?
मसँग त छैन है।
हिजोको कुपन साटेको के को छैन है केटा, फटाको काम न।
हिजै बुढीलाई दिइहालेँ नि।
थेत, किन बुढीलाई दिन्थे?
अनि बुढीलाई नदिएर कसलाई दिनु हो भने?
ए यस्ता फटा क्या जिन्दगीले के आता है भाइ यार। सेलरी पो बुढीहरूलाई दिने त हौ यार, कुपन सुपन कन सबै बुढीहरूलाई नै दियो भने के गरी खानु हौ आफू? हो रहेछ केटाहरू, फटा नै रहेछ साँच्चै भने।
हँ?
यो जाउँ, गाडी चाहिँ तल निकाल न यार।
ल
ल अब चाहिँ हामी रेडी बनियो है, चिटी ट्याक्ट मिस्टर खजुम र म अब लाग्न आँटेको। ल अरू साथीहरू पनि आउन चाहनुहुन्छ भने हामीसँगै यसो रमाइलो गर्दै जाउँ है त। ल ल है ल, कृष्ण एकदम त्यति च्याट्ट बन्दैछ, हात खुट्टा धोएर अब लाग्ने प्लानिङमा छ कृष्ण पनि। हल्का माथि हाम्रो बसन्तीसँग भेट्ने योजना गर्दैछ, बसन्त राई उहाँ मेन
बसन्ते पनि गएको छैन रहेछ नि,
कहाँ छ अरे त?
घरमै छ अरे। अब हिँड्नु आँटेको अरे।
ल जाउँ, एक लट खैनी त खानुपर्छ होला। लास्ट अल्छी लाग्छ त।
म पनि खान्छु। सागर दाइ कहाँ छ? सागर दाइसँग पनि भेट गर्नुपर्ने छ। पैसा तपाईँको कति दिन भएछ भने नि? ठ्याक्कै 8.5 दिन भएछ।
त्यस्तो कुरा नगर्ने माछा, कति गतेदेखि गरेको त्यस्तो कुरा 8.5 दिन मात्र हुन्छ त फडा बजे।
तपाईँको 8.5 दिन भएको छ हौ।
त्यस्तो खालको कुरा चाहिँ नगर ल भाइ। कति हामी चाचोक ताङनामदेखि 2 दिन छुट्टी लिएदेखि काम गरेको, त्यस्तो खालको चाहिँ हिसाब चाहिँ नगर ल।
जसोक ताङनाम मनाएर 2 दिनदेखि सागर दाईकोमा लगातार गइएको छ होइन। त्यसपछि अब हिसाब गर 2 दिन माथि बसन्ते एडभान्स छैन, बसन्तेकोमा काम गर्नु 2 दिन गइयो, अनि 2 दिन चाहिँ हाफ हाफ गरेछ हिजो, अनि अस्तिको एक दिन हाफ छ।
एडभान्स लगाइसकेको छैन।
अब हिसाब गर न कति दिन पुगेको छ होइन। लेखन दासले अब कति लेखेको छ, त्यस्तो खालको कुरा चाहिँ नगर ल भाइ, दिमाग खराब हुन्छ ल।
ल साथीहरू, अब हामी यात्रामा लाग्यौँ है त। ल अन्त्यम चाहिँ उता क्यामेरा चाहिँ नछेक न अरे, बाटै खत्तम छ हौ बाटो। ल ल ल ल आउनु ल, पुरा फोटो सेसन चल्दैछ हाम्रो दिलीप माइलाको। यो त आगै निभाएको हो नि होइन? होला। यहाँ छोरी मान्छेले चाहिँ तान बुन्दैछ, ए तान अरे यो धागो बुन्दैछ।
धागो बेर्ने, धागो बेर्ने हो कि?
धागो चाहिँ बेरेको हो यो। अनि अर्को एकजना सानो भाइले चाहिँ पढ्दै गरेको जस्तो देखाइरहेको छ, गिटी कुट्दैछ।
धागो बेर्ने हो कि?
भित्र छिर्न पाइन्छ? आउन यता भित्र लुगा। यहाँ चाहिँ हाम्रो महागुरु फाल्गुनन्दको शालिग बनाउनु भएको छ, दामी तरिकाले हेर्न सक्नुहुन्छ। यतापट्टि दान पेटिका, यतापट्टि घन्टी, यो ठुलो कम्पाउन्डभित्र चाहिँ। तपाईँ यहाँ कहिले छिर्नु भएको थिएन?
म पहिलोचोटि आएको आज, म पहिलोचोटि आएको लु।
पहिलोचोटि हो?
हजुर,
यहाँनिर कहिले छिर्नु भएको थिएन होइन?
म कहिले छिरेको थिइनँ, आज चाहिँ बिहान बिहानै यसो भ्रमणको लागि हाम्रो कृष्ण खजुम लुङ्गासँग आइपुग्यौँ कि आज चाहिँ होइन। त्यस्तै हो, कहिलेकाहीँ घुम्नु पनि पर्छ।
ल साथीहरू, तपाईँहरू पनि यहाँ आउनु होला होइन। हाम्रो लिम्बू जातिहरूको महागुरु फाल्गुनन्दको शालिग मेरो पछाडि देख्न सक्नुहुन्छ। ल लाग्यो है साथीहरू। ल यो त के माटोकै बनाएको हो कि क्या हो?
माटोकै हुनुपर्ने
माटोकै हो यो
है, बलहरू त होइन, उ गरेको माटोकै
त सिमेन्टको होला होइन?
सिमेन्टको होला। यो खाकी के भन्थ्यो कि पहिला बुढापाकाले यो बेरेको, चार्खा कि के भन्छ, उन बेर्छ नि यसो यसो गरेर रुवाहरू पनि निकाल्छ क्या यहाँ। पहिला पहिला काठको बनाएर हाम्रोमा धेरै राखेको थियो, बुढी आमाहरूले यस्तो यस्तो घुमाएर त्यो रुवा निकाल्ने है, अनि धागो बेर्ने हो नि।
यो त ढुङ्ग्री बाँस होइन, यो सिमेन्टको बनाएको यो
बाँस हो, बाँस नि हो यो त, के के हेर्दै थाहा हुँदैन। सिमेन्ट हो कि के, सिमेन्टको बाँस बना,
होइन हौ, सिमेन्ट नि, तर ठ्याक्कै बाँस जस्तो बनाइदिएको छ होइन।
सिमेन्ट पो रहेछ, एकदम स्पेसल बनायो।
ल साथीहरू, अब चाहिँ हाम्रो महागुरु फाल्गुनन्दको स्थल पनि घुमियो डुलियो हेरियो, भित्र ठिक ठिकै रहेछ होइन। भित्रपट्टि हेरेको यसो पूजापाठ पनि हुँदै रहेछ। अनि अब हामी चाहिँ चपेटीतिर लाग्छौँ, 0 पोइन्टसम्म छ आजको यात्रा। अब आज माथि चपेटी नै पुग्दा त अब त्यहाँ पनि धेरै पिकनिक खाने मान्छेहरू आएको छ होला आज फेरि शुक्रबारको दिन। अनि अब हाम्रो यो फेरि एकदम जडिया केटा हो कि, यता हेर्नु त ऊ जडिया।
हामी चाहिँ हल्का 0 पोइन्टमा तुङबा खानलाई तल दमक गुम्बा चोकदेखि 0 पोइन्टतिर तुङबा खानु आइरहेछ।
अब बिहान बिहानै तुङबा खाने भन्छ अनि यार दिमाग खराब हुँदैन त। अनि तुङबा खानु जाने भन्छ अनि खत्तम छ हौ साला।
कहिलेकाहीँ यसो इन्जोय पनि गर्नुपर्छ भनेर।
यो के को बोट हो यस्तो यार?
यो चाहिँ एकदम एउटा फुल भन्छ, यो एकदम राम्रो फुल हो।
ऊ यहाँ हेर्नु न, चरा बसिरहेछ त हौ,
चराहरू न्याउलीहरू बसिरहेछ, न्याउलीहरू
फल पनि फलिरहेछ है। यो के को फल हो? ए ल हेर्नु त, यो के को फल?
फुल हो, त्यो फल होइन, फुल नै हो कि त्यहीदेखि फुल नै हो।
फल हो यो, फुल त यो हो त।
ए खै के को फल हो? ए बयर पनि खाउँ न, बयर हो यो, बयर पनि रहेछ। हामी चाहिँ बयर हो यो चाहिँ। बयर चाहिँ अलिकति पाकेको छैन, बयर चाहिँ पाकेको छैन, काँचो काँचो छ, लास्टै फलिरहेछ बयर।
बयर पनि लास्ट फलेको छ त होइन। आमामा कस्तो फल्दैको यार। अनि बयरहरू पनि
बयर पनि एकदम स्पेसल छ।
आमामा।
यो चाहिँ नपाकिकन खायो भने चाहिँ टराउँछ। यो 21तिर दुबईतिर धेरै खाएको थिएँ, दुबईको अबुधाबीतिर।
यहाँ छ एउटा पाएको हो लुगा, यो यहाँ छ पाएको, यो
यो फल एकदम एकदम राम्रो हुन्छ, स्वास्थ्यको लागि खान पनि राम्रै हुन्छ।
कस्तो फल्दैको है।
यस्तो लटमर फल दिन्छ, अचार पनि हाल्छन् होला सायद यो बयरको।
यसको अचार लाउँदा हुन्छ नि होइन?
यो एकदम ठुल्ठुलो, यो चाहिँ सानो खालको बयर रहेछ क्या, ठुलो पनि हुन्छ क्या बयर, यो अलिक सानो खालको बयर रहेछ, मसिनो खालको रहेछ बयर हो नि।
यो मसिनो खालको हो, कस्तो फलेको हो। आमामामा ल हेर्नु त यहाँ,
खाँदा यो चाहिँ अलिकति अमिलो अमिलो टेस्टी आउँछ, पाक्यो भने चाहिँ एकदम राम्रै हुन्छ यो फल।
यो त फलेको छैन त अनि फेरि
यो सानो बयर हो, फलेको छैन, यो चाहिँ एकदम लटम्मरै फल्या रहेछ, एकदम टेस्टी हुन्छ यो। यो बयर चाहिँ खाडीतिर पनि धेरै पाइन्छ क्या।
खाडीमा त पाउँदैन हौ,
हामी बयर खाँदा खाँदा हुर्के, यत्रो यत्रो हुन्छ हौ बयर, खाडीतिर धेरै छ बयर हो के।
ठुलो खालको।
बहुत टेस्टी छ, दामी।
ल लाग्दिउँ ल अब।
ल
ओ के अरे मासला,
यो त लुगा सबै ओइलिने जग्गाहरू होला हौ।
यो त सबै ओइलिने जग्गा, तर अब यो गुरु के गरेछ।
अन्त गुरुले यसो धर्मस्थल बनाएर बस्नुभएको होला होइन, मन्दिरहरू हल्का।
ल अब लाग्दिउँ ल,
अब लागौँ।
ल लाग्यो है साथीहरू।